वनमा जन्मे राक्षस, समाप्त भए देवता, सकिए सबै ब्रह्मज्ञान, पालेर क्रोध छातीमा बनाए बारुद, त्यसैले शान्ति अझै छाएको छैन। विचारको बनाए प्रलय, देशलाई बनाए प्रयोगशाला, प्रयोगशालामा उनीहरूकै बोलवाला, उत्पादन छैन, शून्य छ, मन्त्रीले मनकै कुरा भन्दा पनि जनताले कान थुन्ने छ, त्यसैले समृद्धि अझै आएको छैन। मान्छेलाई शिक्षाले मात्रै पुग्दैन, ऊभित्रको ज्ञान चाहिन्छ, आफू रोएर पनि अरूलाई हँसाउने विज्ञान चाहिन्छ। म बनाउँछु देश, म बनाउँछु देश भनेर हामी सबैले भन्यौँ, तर साँच्चीकै बनाउने हो भने त स्वाभिमान चाहिन्छ। बाहिर हेर्दा बोक्रो यो देश, भित्र हुँदैछ खोक्रो। अलिकति अब फेरि निराशावादी दिनु भएन नि त। बाहिर हेर्दा बोक्रो यो देश, भित्र हुँदैछ खोक्रो, राति राति अन्तै भेटिन्छ यताको धोक्रो, छानी छानी खुस्काएर ती सबैको घोक्रो, हामीले नै बोक्नु छ यो गणतन्त्रको कोक्रो। विश्लेषण 21 22 23 लेसन, टोटल्ली पपुलेसनको calculation is equal to pollution, what is the solution? संश्लेषण हस्लेषण, आफ्नै ठाउँमा बस्लेषण भाँडा मस्लेषण, लिगल्ली पोजिसन गल्ली गल्लीको suggestion is equal to humiliation, what is the solution? Globalization circulation, एउटै कुरा रेगुलाइजेसनको regularization, what is the solution? इन्क्लाब जिन्दाबाद, पछि बुझेर हो। इन्क्लाब जिन्दाबाद 7 साल टु 70 साल अनकाउन्टेबल अदरवाइज दराज कुर्सी बुर्कुसी उफ्री उफ्री नारा लाइस, खाने क्वाप्लाकै हेर्ने टुलु टुलु इन दिशा लाग्ने टाइम दुःख पाइस, what is the solution? प्रश्न कहाँनिर भने समृद्धिको बारेमा मुख्य चर्चा हुने गरेको छ। अहिलेको नेपालको राजनीतिमा समृद्धिका सम्भावनाहरू के के हुन् भन्ने बारेमा नै जनयुद्धको दिनमा पनि कुरा हुनु जरुरी छ भन्ने मेरो भनाइ। मैले पूर्वको पाँचथरदेखि पश्चिमको बैतडीसम्म एक महिने अभियान चलाइरहेको छु। अहिले नुवाकोटबाट पनि म पश्चिमतिर लागिरहेको छु। पूर्वीय विचार ठिक हो कि पश्चिमा चिन्तन ठिक हो भन्ने बारेको अभियान पनि हो यो एक महिने बहस भन्ने म ठान्दछु। त्यस हिसाबले जनयुद्ध त आफ्नो आफ्नो तरिकाले हामीले मनाइरहेकै छौँ, तर राष्ट्रिय सभागृहमा एकजना अध्यक्षले गरिबी छ, बेरोजगारी, महँगीमाथि अभाव छ र पनि जिउनै पर्ने यो जिन्दगीलाई दबाव छ भन्ने भावले आफ्नो भनाइहरू राख्ने र फेरि प्रज्ञा भवनमा यो पार्थिव शरीरलाई राखेर फुलमाला चढाउने ठाउँमा नै कार्यक्रमलाई स्टेज बनाएर फेरि अर्को अध्यक्षले यो कार्यक्रम चलाइरहँदा मलाई बडो नौलो लागिरहेको छ भन्ने। चिज के हो भन्दा चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस्। अध्यक्ष कमरेड प्रचण्ड एक युगको एउटा महान नेता हो भनेर मैले पहिले पनि भनेको र अहिले पनि मेरो अन्तर्मनले त्यही नै भनिरहेको छ भन्नुहोस्। यदि अर्को कोही म प्रचण्ड बन्छु भनेर आउँछ भने त्यो सम्भव छैन भन्ने खालको कुराहरू हो भन्नुहोस्। यही स्पिडमा तपाईँहरू अगाडि बढ्नुभयो भने सम्पूर्ण कम्युनिस्टहरू मात्रै होइन, त्यस बाहिरका शक्तिलाई पनि उहाँले एक बनाउन सक्ने क्षमता राख्नुहुन्छ भन्ने खालको कुराहरू हो। त्यो वातावरण बन्नुपर्छ भनेर भन्नुहोस्।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। त मान्छेहरू भन्ने गर्छन् प्रचण्डको शक्ति के हो?
निश्चित रूपमा म पनि धेरै बोल्ने अवस्थामा चाहिँ छैन।
फेरि पार्टीभित्रै एउटा अर्कै केही बन्न लागिराखेका त छैन।
चिज के हो त भन्ने बारेमा सबैलाई चाहिँ एक हिसाबले थाहा भइसकेको स्थितिमा म यहाँ आएर हिरो पल्टिन जरुरी छैन।
मलाई त्यस्तो लाग्दैन, सबै पनि कमसम्म उखानबाट जवाब दिन्छु। सागरको दुई चार आमखोरा पानी झिक्दैमा सागर रित्तो हुँदैन।
सम्बन्धित अध्यक्ष कमरेडले नै भन्नुहुन्छ, म त एउटा अर्ग्यानिक हुन खोजेको मात्रै हो, वास्तवमा म कृत्रिम हो।
मुडुला टाउकाले वाइसेलसँग भिड।